विश्रामपछि स्वागत छ। तपाईँले प्राइम टाइम्स टेलिभिजनमा प्राइम इस्यु हेरिरहनु भएको छ। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग हामी यो कार्यक्रममा कुराकानी गर्नेछौँ। यति बेला हाम्रो बीचमा अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य यशोदा बराल हुनुहुन्छ। म्याम, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद। तपाईँले यहाँसम्म मलाई यो मौका दिनुभएकोमा प्राइम टिभी र हजुरलाई पनि धन्यवाद।
मैले पछिल्लो राजनीतिक घटनाक्रमलाई नै जोड्न चाहेँ सुरुमै।
हजुर,
के भइरहेको छ यो तपाईँकै पार्टी एमाले भित्रपट्टिको विवाद देखिरहनु भएको छ। मैले अरू त जोडिनँ, एमाले भित्रको विवादलाई कसरी हेरिरहनु भएको छ?
एमाले भित्रको विवाद डाइरेक्ट भन्दाखेरि हामी युवाहरूको लागि एकदम दुखद कुरा हो। जुन अहिले हाम्रा सधैँ नेता कमरेडले गरिरहनु भएको छ, म एकजनालाई कसैलाई भन्दिनँ, सम्पूर्ण नेता कमरेडहरूले पछिका यी लाखौँ कार्यकर्ता 3 करोड नेपाली जनताको आशा भरोसाको केन्द्रबिन्दु एउटा नेकपा एमाले, म यसरी भन्छु। धेरै नेपाली जनताको मन जित्न सफल नेपाली जनताको आवाजको पार्टी नेकपा एमाले भित्र अहिले जुन विवाद पार्टीभित्रैको घरायसी विवादले गर्दा अहिले देशमा धेरै ठुलो असर गरेको छ नि राजनीति इस्युले, त्यो कुरामा चाहिँ हामी दुःख व्यक्त नै गर्छौँ। हामी भारतीय सङ्गठन
तपाईँहरूले दुःख मात्र व्यक्त गर्ने कि आफ्नो नेतृत्वलाई सच्चिनुको लागि आवाज पनि उठाउने?
होइन सच्चिनको लागि हामीले आवाज उठाइरहेको छौँ, यो सुधार्नको लागि होइन धेरै जनवर्गीय सङ्गठनदेखि लिएर हामीले धेरै प्रयास गरिरहेको छौँ।
यो त महिनौ भयो यो विवाद भएको त, तर अझैसम्म पनि सच्चिनु भएको छैन।
दुईटै तर्फबाट हामीले पार्टी एकता हुनुपर्छ, एकै ठाउँमा बस्नुपर्छ, यसरी विवाद हुनु हुँदैन, हामीलाई असर पर्यो, हाम्रो भोलिको भविष्यलाई असर गर्दै हुनुहुन्छ, यो कुरालाई चाहिँ छिटो समाधान भएर नेपाली जनतालाई असर पर्यो, नेपाल सरकारलाई पनि अहिले भएका कुराहरू चाहिँ सही ट्र्याकमा ल्याउनु पर्यो। तपाईँ कुर्सीको लागि मात्रै विवाद नगर्नुहोस्, पछिका जनता देशको लागि पनि हेर्नुहोस् भनेर सबै हाम्रो अनेमा सङ्घको तर्फबाट, अरू जनवर्गीय सङ्गठनको तर्फबाट पनि आन्तरिक हाम्रो दबाब चाहिँ भइरहेको छ पार्टीभित्र।
तपाईँहरूले भनिरहनु भएको छ, नेतृत्वले चाहिँ टेर्दैन।
अब टेर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ,
खै त अहिलेसम्म टेरेन त। अब विवाद त यो त तत्कालीन नेकपा हुँदाखेरि पनि विवाद गत सालदेखि नै एक वर्षभन्दा लामो समयदेखि विवाद भयो। त्यस पछाडि फेरि पुस 5 गते आइसकेपछि त्यति बेला पनि तत्कालीन नेकपा जो थियो त्यति बेला पनि विवाद कायम रह्यो। फागुन 23 गते नेकपा एमाले र माओवादी भनेर छुट्याइदियो सर्वोच्च अदालतले। फेरि नेकपा एमाले भित्र विवाद देखिन थाल्यो, छताछुल्ल भयो। अहिले त करिब पार्टी फुटको सङ्घारमा पुगिरहेको छ।
केही निश्चित व्यक्तिहरूको कारणले गर्दा धेरै ठुलो असर गरेको छ। मैले चाहिँ यही प्राइम टिभी मार्फत के भन्न चाहेँ भन्दाखेरि मैले कसैको पक्ष लिएको होइन, जुन कमरेड माधव नेपालले चाहिँ नेतृत्व गरेको टिम छ नि, उहाँहरूलाई म प्रत्यक्ष के भन्न, एउटा शुभचिन्तकको कारणले म एउटा कार्यकर्ताको कारण के भन्न चाहन्छु भन्दा उहाँले चाहिँ जुन पार्टीभित्र गर्नुभएको त्यो रडाको छ नि, त्यसलाई अन्त्य गरिदिनुहोस्।
अनि त्योभन्दा अगाडिपट्टिको त्यागलाई सम्झिने कि नसम्झिने त फेरि?
होइन, त्योभन्दा अगाडिको ट्यागलाई एउटा दुर्घटनाको रूपमा भएको थियो, पार्टी एकता भयो, फेरि सर्वोच्चले मान्ने दिएन।
मैले तत्कालीन नेकपाको कुरा गरिनँ, एमाले बनाउनुको लागि तत्कालीन नेकपा बनेको त 1-2 वर्ष 3 वर्ष त भएको थियो नि।
हजुर
त्योभन्दा अगाडि नेकपा एमाले बनाउनुको लागि माधवकुमार नेपाल पक्षले त्यो समूहले खेलेको भूमिका त अतुलनीय नै छ, त्यसलाई बिर्सने
होइन, म त बिर्सने होइन, माधव कामरेडले चाहिँ नेकपा एमाले भित्र सबैभन्दा बढी नेतृत्व लिनुभएको इतिहासमा, जब पार्टी चाहिँ स्थापना भएदेखिको अहिलेसम्म नेतृत्व सबैभन्दा बढी लिनुभएको नै नेकपा एमालेमा माधव कामरेडले।
हो।
उहाँले गरेको भूमिका, उहाँले गरेको योगदान, उहाँले बनाएका कार्यकर्ता, उहाँले गरेको जुन योगदान छ नि, त्यसलाई चाहिँ बिर्सिएर उहाँले नै अहिले चाहिँ भाँडभैलो गर्दै हुनुहुन्छ भने त्यो कुरा चाहिँ कार्यकर्ताले पनि भोलि मूल्याङ्कन गर्नेछन्।
उहाँले त प्रष्ट भन्नुभएको छ, उहाँले भाँडभैलो गरेको होइन। तर के भन्दा 2075 जब सर्वोच्चको फागुन 23 को फैसलाले नेकपा एमाले र माओवादी केन्द्र बनाइदियो, त्यसपछि चाहिँ के अरे 2075 जेठ 2 गते नै फर्क्यौँ।
हजुर हजुर,
त्यति बेला जुन जुन समितिहरू छन्, त्यति बेला जुन जुन पदाधिकारी छन् त्यही अनुसार नै जाम। अनि त्यस पछाडि फेरि नयाँ अरू आएका साथीहरूलाई पनि स्वागत गर्ने अथवा उहाँहरूलाई पद दिने, सम्मान गर्ने, ती कुराहरूमा फेरि बिस्तारै अगाडि बढ्दै जाम्ला भनेर त उहाँले त प्रस्ताव राख्नु भएको थियो
होइन, त्यो त पार्टीभित्र अहिले पनि छलफल भइरहनु भएको छ। कमरेड केपी ओलीले पनि भनिरहनु भएको छ कि त्यो स्थान फर्किनुहुन्छ भने म तयार छु, तर त्यो केही शुद्धिकरण गर्नुपर्छ, पार्टीभित्र चाहिँ सबै कुराहरू कार्यकर्तालाई व्यवस्थापन गर्नेदेखि लिएर त्यही कुरालाई अगाडि बढौँ भनिरहनु भएको छ। त हिजो अस्ति पनि समाचार सञ्चार माध्यम होइन, कार्यान्वयन त उहाँको पनि त गल्ती छ नि त।
भन्ने, तर कार्यान्वयन चाहिँ नगर्ने।
उहाँले चाहिँ एउटा कुरा म के भन्दैछु भन्दाखेरिमा कम्युनिस्ट पार्टीले कहिले पनि अहिले पनि नेपाली काङ्ग्रेसलाई जुन सपोर्ट गरिरहनु भएको छ नि, आफ्नै पार्टीको सरकार हुँदाहुँदै फलो क्रस गरेर बाहिर अरूसँग सम्झौता जुन गरिरहनु भएको छ, उहाँको चाहिँ गल्ती छैन। र त्यो नेतृत्वमा बस्दाखेरि उहाँ प्रधानमन्त्री हुँदाखेरि कमरेड केपी ओलीले कुनै पनि सपोर्ट गर्नुभएको थिएन। त्यस्तो नेतृत्वसम्म सबै उहाँहरूको पछाडि चाहिँ सबै नेताले सपोर्ट गरिरहनु भएको थियो नि।
अहिले त
उहाँले 2-4 वर्ष बाहिर बस्न, एउटा महाधिवेशनमा बाहिर बस्ने बित्तिकै उहाँले त्यति गरेर मलाई पद पावरको लागि दुनियाँ गर्नुपर्ने आवश्यकता त नि छैन नि त। उहाँलाई अहिले सपोर्ट गरेर पछिल्लो नेतृत्वमा उहाँले नै लिँदाखेरि पनि राम्रो होला नि। त्यसरी
जस्तै अहिले त उहाँले त के भनिरहनु भएको छ भन्दा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली चाहिँ एकलौटी रूपमा आफू खुसी तरिकाले अगाडि बढ्नुभयो, हाम्रा कुरा हाम्रो जुन समूह छ त्यो समूहको कुरै सुन्नु भएन, असंवैधानिक कदम चाल्दै हिँड्नु भएको छ, पार्टीमा पनि त्यो के अरे आफ्ना साथीहरूलाई आफ्ना सहकर्मीहरूलाई साथ लिएर हिँड्नु भएको छैन।
तपाईँ र म एउटा मैले उदाहरण दिन चाहेँ, तपाईँ इन्टरभ्यू दिँदै हुनुहुन्छ, मैले तपाईँको जुन क्वेसनको उत्तरभन्दा बाहिर गएर कुनै उत्तर दिन्छु भने त्यसको लागि अहिले पनि मेरो मात्रै विवाद भएर यहाँ झगडा त हुँदैन, तपाईँ र म दुवैजना चाहिन्छौँ नि, त्यसको असर त दुवैजनाको होला नि। उहाँले जुन आरोप लगाइरहनु भएको छ नि सबै केपी ओलीको कारणले गर्दा भन्ने, उहाँले चाहिँ कुन दिन सपोर्ट गर्नुभएको छ तपाईँलाई पनि स्पष्ट थाहा छ कि सरकार सुरु भएदेखि नै पहिला प्रचण्डजीले पनि सपोर्ट गर्नु भएन कमरेड, अहिले आएर माधव कमरेडले चाहिँ अस्ति प्रचण्ड कमरेडलाई गर्यो, अहिले चाहिँ अस्तिकै कुरा अहिले सर्वोच्चमा चाहिँ आफ्नो सरकार ढाल्नको लागि एउटा कुरा संवैधानिक हो भने उहाँले पार्टी विभाजन नभएर अर्को नभएर फलो गरोस् भन्छ, त्यसलाई चाहिँ गरेर गइरहनु भएको छैन शेरबहादुर देउवालाई सपोर्ट गर्नको लागि। त्यो कुरालाई के भन्न तपाईँ हामी सबैजनाले चाहिँ मूल्याङ्कन गर्दाखेरि के हुन्छ, उहाँको गल्ती छ कि कामरेड केपी ओलीले गर्नुभयो, आफ्नो कार्यकर्तालाई व्यवस्थापन गर्नुभयो, अब व्यवस्थापन उहाँले पनि म गर्छु है भनेर उहाँभन्दा त सँगैसँग सहकर्मी साथी हो, उहाँले चाहिँ मिलेर गर्दाखेरि राम्रो होला होइन र? भोलि पार्टी फुटाएर जाँदाखेरि तपाईँले 54मा पनि माले र एमाले हेर्नुहोस्, अहिले चाहिँ सिद्धिएको त्यो कुरा पनि इतिहास छ। भोलि त्यो ठाउँबाट मैले नेकपा एमालेमा यत्रो लगानी गरेर म छोडेर गएर अर्को पार्टी बनाउँछु भनेर उहाँले चाहिँ नसोच्दा पनि हुन्छ कि भोलि दुई चार चुनाव जित्न होला त्यो उदाहरणको लागि, तर आफू सिद्धिन्छु भोलि कार्यकर्ताको भविष्य कहाँ जान्छ भन्ने कुराहरू अलिकति सोचिदिनु पर्यो भन्ने हाम्रो आग्रह हो। हामी चाहिँ दुइटै, म कामरेड केपी ओलीको पनि कुनै पनि गल्ती छैन भन्दिनँ होला त्यो ठाउँमा, तर विशेष बढी गल्ती चाहिँ माधव कामरेडको देखिन्छ अहिले नेकपा एमाले भित्र चाहिँ उहाँले फुटाउनको लागि सबैभन्दा बढी रोल खेलिरहनु भएको छ।
हजुर।
सक्नुहुन्छ भने मेरो आग्रह के छ भन्दाखेरिमा तपाईँले सबभन्दा धेरै चाहिँ नेतृत्व गरेको पार्टी, धेरै लगानी गरेको पार्टी, धेरै कार्यकर्ता उत्पादन गरेको पार्टी, नेपाली जनताको आशा भरोसाको केन्द्रबिन्दुको पार्टी अझ पनि बचाइदिनुहोस्। फेरि पनि एकै ठाउँमा रहेर तपाईँको आफ्नो मात्रै पदीय लोभमा नपरेर पछिका कार्यकर्ता र जनताको भविष्य हेरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
मैले अब तपाईँलाई यो एउटा पार्टीको प्रसङ्ग भयो, त्यसबाहेक मैले अहिले पछिल्लो समयको यो संसद विघटनलाई थोरै जोड्न चाहेँ।
हजुर,
यो संसद विघटनलाई कसरी हेरिरहनु भएको छ? साँच्चीकै संवैधानिक हो यो?
म चाहिँ के भन्न चाहन्छु, म सच्चा नागरिक नै भएर तपाईँ माझ बोल्दैछु।
एउटा सच्चा नागरिक जनता भनेर सोचिदिनुहोस् न।
अहिले चाहिँ विश्वमा बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइले हेरिरहनु भएको छ अहिले चाहिँ होइन। म के भन्न चाहन्छु भन्दा मान्छे जन्मिने बित्तिकै म पुरै आयु लिएर म बाँच्छु भनेर सबै आउँछ होइन, तर बिचमा बिरामी हुन्छ, कोही मर्छ नि। यो पनि संसद विघटन भने एउटा दुर्घटना मान्छु क्या म चाहिँ। कसैको केपी ओलीले चाहेर पनि भएको होइन, माधव कमरेड कसैले होइन, यो सबै जतिवटा दल पार्टीहरू हुनुहुन्छ नि राष्ट्रिय पार्टीको कारणले भएको म त्यो भन्छु, एकजनाले चाहेर होइन यो भएको। उहाँ सरकारलाई सपोर्ट
तर उहाँहरूले त जस्तै अहिले जुन विपक्षी गठबन्धन भनौँ, विपक्षी गठबन्धनले संसद विघटन नहोस्, जसको सङ्ख्या धेरै पुग्छ उसैको नेतृत्वमा सरकार बनाऊँ भनेर त उहाँहरू पनि दाबी लिएर जानुभएको हो।
हजुर उहाँहरूले होइन, मैले अघि भनिसकेँ नि एउटा बिरामी भएको, त्यो भएर म भन्छु अदालत पनि एउटा उपचार गर्ने ठाउँ हो, तर म अदालतलाई त्यसरी भन्न चाहदिनँ, एउटा वैद्यको रूपमा मान्छु। तर जनता भनेका सही डक्टर हुन्, जनतामा जानुहोस् फेरि उपचार गरिदिनुहुन्छ जनताले जसलाई चाहनुहुन्छ नि होइन।
हजुर, प्रक्रिया मिच्दै त्यसपछि जनतामा जाँदै गर्ने।
प्रक्रिया किन होइन छ
देश अहिले हेर्नुहोस् त कोरोनाको, सुन्नुहोस् न मैले तपाईँलाई, कोरोनाको महामारीसँग जुधिरहेको छ, अर्बौँ रकम खोपको लागि आवश्यक छ, भ्याक्सिनको लागि, PCR टेस्टहरूको त्यो बढिरहेको छैन, अक्सिजन अभाव, बेड अभावको कारणले गर्दाखेरि दिनौँ दर्जनौँ व्यक्तिहरूले, दर्जनौँ नेपाली नागरिकले ज्यान गुमाउनु परेको छ।
जेन गुमाउनु भएको छ त्यो त
यो कुरा बिर्सिँदै जाने अनि उतापट्टि जनतामै जाने जनतामै जाने भनेर त्यसपछि फेरि अगाडि बढ्दाखेरि अनि जनताले पनि त फेरि त्यही अनुसार गर्ला नि त।
होइन, त्यही अनुसार उपचार मैले भने नि जनताले सही अनुसार उपचार गर्छन् कि न्यायालयले अहिले पनि न्यायालयमा जानु होइन, म त जानुपर्छ भन्ने पक्षमा छु, किनकि होइन महामारी होइन महामारीसँग किन जुधेको छैन नेपाल सरकारले गरेको छैन, आफूले सक्ने भ्याएसम्म भनेको नेपाल सरकारले सबै काम चाहिँ सबै गरेको छ।
भनेको अझै पनि निर्वाचनमा जान ठिक हो? यो देश यस्तो महामारी जे होस्, महामारीसँग लडौँ,
किनकि जुनसुकै औषधिदेखि हस्पिटलदेखि जनतालाई पुर्याउनेदेखि अहिले खोपको होइन, यो सरकारको पालामा एउटा कुरा यो दुर्घटना हो कि कसैले सोचेर भएको होइन।
जस्तै अक्सिजन अभाव, बेड अभाव त यही सरकारकै पालामा भएको नि हो कि होइन? तर मैले एउटा भने, कोरोना चाहिँ मैले अरू रोगको विषयमा अरू महामारीको जोडिनँ। कोरोना चाहिँ के छ भन्दाखेरि अघिल्लो पटक नै पहिलो लहरमै मैले के भनेको थिएँ भन्दा यो अरू रोग अथवा दैव भनौँ, दैव चाहिँ बाजा बजाएर आउँदैन, तर कोरोना यस्तो दैव बनिदियो, बाजा बजाएर नै आएको।
हजुर आउँदैन, हजुर
अरू देशमा फैलिसकेको थियो, अरू देशमा मान्छे मृत्यु भइसकेको थियो, नेपालमा पहिलो लहर पनि त्यति ढिला सुरु भइसकेको थियो। त्यस पछाडि पहिलो लहरबाट हामीले आनन्दले पार पायौँ।
त्रास बढी थियो, तर पनि रोग कम हुँदाखेरि त्यति बेला त्रास के अरे हामी मुक्ति भयौँ।
हो हो
फेरि त्यस बिचको पिरियड लामो समय हामी अरू कुराहरूमा ध्यान दियौँ, राजनीतिक ठुल्ठुला शक्ति प्रदर्शन गऱ्यौँ, त्यतातिर हाम्रो ध्यान गयो। फेरि भारतमा दोस्रो लहर सुरु भयो, दोस्रो लहर सुरु भइसकेको 2 महिनापछि बल्ल नेपालमा आछ।
हजुर,
तर त्यसको लागि हामीले प्रिपेयर चाहिँ किन गरेनौँ त?
होइन, त्यो प्रिपेरेसनमा कमजोरी हो, सबैको कमजोरी छ। पहिलो कुरा त्यो भेला सम्मेलन चाहिँ नगर्नु पर्थ्यो यस्तो बेला होइन, गरिहाल्नु भयो। त्यो एउटा पार्टी सरकारले पनि नेतृत्व त्यो चाहिँ नगर्नु पर्थ्यो, त्यो कमजोरी हो। तर पनि म भन्छु नेपालमा भएका जुन साधन स्रोत हो नि त्योभन्दा बढी चाहिँ सोचेभन्दा बढी छिटो फैलिदियो।
होइन, पूर्व तयारी गर्न मिल्थ्यो कि मिल्थेन?
मिल्थ्यो
सरकारसँग त्यति सम्पत्ति छैन र?
छ, पूर्व तयारी गर्न मिल्थ्यो, तर सरकारले पनि नगरेको पनि होइन, त्यो तयारी होइन,
जस्तै के गर्यो पूर्व तयारीको नाममा पहिलो लहरसँग जुझ्दाखेरि हामीसँग कति अक्सिजन थियो अथवा कति अस्पताल कति बेड थियो, र अनि दोस्रो लहरसँग जुझ्दाखेरि एक वर्ष ग्यापमा चाहिँ कति,
त्यो सोचेभन्दा फरक रिजल्ट आइदियो। पहिलो लहरमा मान्छे सामान्य तरिकाले जुन हेरियो नि, सेकेन्डमा पनि त्यसरी नै न्यूनीकरण हुन्छ भनेर होइन, तेर्सो चाहिँ त्यस्तो होइन।
फेरि यो पनि दुर्घटना भन्ने, अब तेस्रो पनि त्यस्तै गर्ने त होला नि।
अब चाहिँ होइन, अब
केही व्यक्तिहरू केही नागरिकहरूको ज्यान जान्छ जसले उपचार पाउँदैनन्
पूर्ण तयारी छ, अब चाहिँ पूर्ण तयारी छ। नेपाल सरकारले जति गर्न सक्ने त्यति नै गर्नुभयो। जस्तो होइन ऋणको हिसाबमा पनि एकजना व्यक्ति बराबर यति आयो भनेर होइन, मसँग नभएपछि बाँच्नको लागि त स्रोत खोज्नु पर्यो नि त, पछिको कुरा पछि नै आउँछ। अहिले नेपाल सरकारले जुन सबै नागरिकको लागि खोपको कुरा गरिरहेको छ, देशभरिका हस्पिटलमा जति आफूले भ्याएसम्म स्रोत साधन बाहिरी राष्ट्रबाट पनि जुन सहयोगहरू भइरहेको छ त्यो गरिरहेछ।
भनेको सरकारले भ्याउने भनेको यति हो जति अहिले छ।
होइन, तपाईँहरू एउटा कुरा भन्छु, इन्टरभ्यू लिनको लागि म पनि चाहन्छु, तपाईँ पनि चाहनुहुन्छ, एउटै हुँदैन नि त। जनताको आवश्यकता अरूको पनि सहयोग पार्टीको सरकारलेमा सरकार भनेको को? तपाईँ हामी होइन, 3 करोड नेपाली जनताको सरकार होइन र? सबै तपाईँ हामीले
तर जनताले त त्यो अनुभव गर्नै पाएनन् नि। यो त म बोलेको होइन, जनता बोलेको।
होइन बोल्नु भएको छ, जनता बोल्नु भएको छ, दुःखद कुरा हो। यो कुरामा चाहिँ सरकारको पनि केही कमजोरी छ, तर पनि सरकारले भ्याए जति गर्न सकेको छ, गर्न सकेका काम पनि मिडियालाई मैले त्यस्तो भन्न खोजेको होइन, गलत कामलाई बाहिर बढी ल्याइदिएको छ क्या, राम्रो कामलाई पनि यति भनेर प्रमाणसहित यो गर्यो है भनेर कुनै ठाउँमा आएको छैन। हल्लाको भरमा धेरै यो गलत गरे यो छैन भनेर राजनीति प्रचार प्रसार पनि बढी भइरहेको देख्छु म चाहिँ।
हामी होइन, मैले अब यससँगै अब तपाईँको कुरै जोडेँ, अब तपाईँको भातृ सङ्गठन अखिल नेपाल महिला सङ्घ केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर
अरू बेला राजनीतिक घटनाक्रमहरू विकसित हुँदै जाँदा त्यसपछि कतै आन्दोलन गर्नुपर्दा तपाईँहरू त एकदमै जुट्नुहुन्छ, एउटा जिल्लाबाट अर्को जिल्ला पनि सजिलोसँग जान सक्नुहुन्छ। त्यसपछि यहीँ उपत्यकामै कुरा गर्दाखेरि कतिपयले ती आन्दोलनहरूको शक्ति प्रदर्शनको नेतृत्व लिएर अगाडि बढिरहनु भएको हुनुहुन्छ स्वयंसेवक बनेर। अनि अहिले कोरोनासँग हेर्नुहोस् त, अरू समाजसेवीहरूले बाहिर खाना खुवाइरहेका छन्, कसैले जे आफूसँग छ, कसैले सवारी साधन आफ्नो उपलब्ध गराएर अस्पतालसम्म पुर्याइदिने व्यवस्था गरिरहेका छन्।
हजुर,
अनि तपाईँहरूले आन्दोलन मात्र गरिरहने हो भातृ संस्थाले?
त्यो चाहिँ मलाई अहिले पनि रहस्यमय लाग्यो। अस्ति पनि यही क्वेसन गर्दै धेरै ठाउँमा बोलिरहेको छ। तर हामीले भातृ सङ्गठनले गर्न सक्ने जनतासँग प्रत्यक्ष, अहिले प्रत्यक्ष त्यसरी जान नसकिएला, तर आन्तरिक गर्न सक्ने सरकारसँग कोअर्डिनेसन गरेर जनतासँग डाइरेक्ट कोअर्डिनेसन, प्रदेश सरकार, स्थानीय सरकार, केन्द्रीय सरकारसँग कोअर्डिनेसन गरेर जनतालाई परेका समस्या हाम्रो भएका भारतीय सङ्गठन सबैले त्यत्तिकै भूमिका खेलिरहनु भएको छ।
जस्तै एक दुईटा अखिल नेपाल महिला सङ्घले चाहिँ यो गरिरहेको छ महामारीसँग जुझ्नको लागि भनेर हामीले भन्न पाइयोस् न, त्यो चाहिँ के छ?
होइन, महामारीसँग जुधिरहेका जुन हाम्रो 75 जिल्लाको अखिल नेपाल महिला सङ्घ जहाँ सङ्गठन हामी सबै ठाउँमा आबद्ध छौँ, तल नगरदेखि जुन समस्या जनतालाई परेको छ त्यो सरकारसँग हामीले चाहिँ कुरा पुर्याइदिएर त्यहाँका जनतालाई पर्न जुन असुविधा हो नि त्यसलाई चाहिँ के समस्या छ, स्वास्थ्य सामग्रीदेखि सबै कुराहरू हामीले डाइरेक्ट मिडियामा नआए पनि सरकारसँग जोडिएर त्यो कुरा चाहिँ डाइरेक्ट त्यहाँका जनतालाई परेको समस्या चाहिँ
तपाईँहरूले त्यति गरिरहनु भएको हो, समस्या समाधान गरिरहनु भएको छ, समाधान गर्नको लागि बाटो, तर समस्याहरू त झन् बढी आइरहेछन् त।
थियो।
तपाईँहरूले गरेको भए त केही न केही त कमी त हुनुपर्ने हो नि।
किन समस्या भने यो दैविक
कि त त्यत्तिकै उनीहरूले कथा बनाएर समस्या सुनाएका हुन् कि मिडियालाई?
होइन, त्यो कथा बनाएका होइनन्, अवश्य समस्या हो, यो दैविक प्रकोप भन्छु म। आफै आफै हुन्छ नि, नसोचेर आउने यस्ता रोगहरू हुन्, रोक्न सकेर पनि सक्दैन। तर मैले एउटा अमेरिकाको उदाहरण म फेरि पनि दिन चाहन्छु। अमेरिका जस्तो शक्तिशाली राष्ट्र सबै सम्पन्न थियो नि, त्यो मान्छेले कति ज्यान गुमाए, एउटा हामीले देखेको अब मिडियामै देखेको होइन, होइन सन्तोष मान्ने होइन, त्यहाँ चाहिँ त्यत्रो थियो तर रोक्न सकेन नि त।
हामी सन्तोष मान्ने अब त्यही भएर।
किनकि यो प्रकोप भन्ने कुराहरू एकैचोटि हुने कुराहरू हो, सबै कुराहरू हुँदा गर्दा गर्दा पनि नसकिन सक्छ। त्यसको लागि चाहिँ सबै तपाईँ हामीले जुट्नुपर्छ भन्ने आवश्यकता देख्छु। सरकारले मात्रै गरेन भन्दा पनि तपाईँ हामीले कति गऱ्यौँ भन्ने कुरामा पनि जानुपर्छ, नागरिकको दायित्व पनि हुनु पर्यो।
अब तपाईँहरूको संस्था अथवा अखिल नेपाल महिला सङ्घले चाहिँ के गर्दैछ नि अब यही कोरोना महामारी नियन्त्रण गर्नको लागि?
अब कोरोना महामारी नियन्त्रणको लागि हामी भर्चुअल मिटिङद्वारा जनतालाई भएका समस्याहरू हामीलाई भएका साथीहरूलाई को को हुनुहुन्छ जिल्लाभरि नै के समस्या छ त्यो चाहिँ सरकारसँग, त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार, राष्ट्रिय सरकार के समस्या हुन्छ त्यसलाई चाहिँ जनतालाई चाहिँ परेका समस्यालाई एकजुट भएर हामी लागौँ, जहाँ छौँ जसरी सकिन्छ त्यसलाई चाहिँ समाधान गर्ने तरिकाले अगाडि बढ्नुपर्छ भनेर सबै सङ्गठनलाई हाम्रो सरकारले पार्टीले दिएको आदेशअनुसार हामीले चाहिँ आन्तरिक काम गरिरहेका छौँ सबै ठाउँमा। मैले के गर्न सक्छु, त्यहाँ जिल्लामा के गर्न सक्नुहुन्छ होइन, आन्तरिक सक्ने सहयोगहरू हामीले गर्ने जुटाइरहेका छौँ सबै सङ्गठनको तर्फबाट।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि।
धन्यवाद। ल thank you. ए राष्ट्रपति
उहाँ हुनुहुन्थ्यो यशोदा बराल, अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य, र उहाँहरू दुईजनासँग लक्ष्मी प्रसाद उपाध्याय चुरेको विषयमा लामो समयदेखि अनुसन्धान गर्नुभएका अधिवक्ता र अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य यशोदा बरालसँग कुराकानी गर्दा गर्दै आजको लागि प्राइम इस्युको लागि छुट्याएको समय यही सकिएको छ। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वसहित उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।
धन्यवाद।